ढोक दिया। हे साइरमा परेवा जोडी घुटुका बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया। मुना र मदनका जसो घुटुका बाडुली लाया, बिछोड जान हौ प्यारा रातिमा सपनी आया। क्या छ तम्रो हरिखबरी? यहाँ निकै होला भन्ने आशा गरेकी छु। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूमा म लक्ष्मी बुढा अर्थात् सहरिया बुहारी सिरियलकी रिमाको तर्फबाट नमस्कार, साथै मेरो भिडियोमा स्वागत छ। आदरणीय दर्शकवृन्द, यति बेला तपाईँहरू मेरो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। साथै भिडियोमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आज म तपाईँहरूमा सहरिया बुहारी सिरियलको बारेमा जानकारी लिएर पुनः पनि उपस्थित भइसकेकी छु। हरेक हप्ताको 3 दिन मैले सहरिया बुहारी सिरियलको बारेमा जानकारी लिएर आएकी हुन्छु र आज पनि सहरिया बुहारी सिरियलको बारेमा जानकारी लिएर आएकी छु। आज तपाईँहरूलाई थाहा छँदैछ, बिहिबार, हरेक बिहिबार हाम्रो सिरियल सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट बेलुकी 7:30 बजे आउँछ र तपाईँहरूले आज पनि हेर्न सक्नुहुनेछ हाम्रो सहरिया बुहारी भाग 141 सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट। र धेरै दर्शक श्रोताहरू झुक्किन पनि सक्नुहुन्छ हैन, किनभने मैले पछिल्लो समय धेरै रिभ्यूहरू हेरिरहेकी छु। हामीलाई माया गर्नुहुने हाम्रो दर्शकहरूले के गर्नुभएको छ भन्दाखेरि हाम्रो सिरियललाई चाहिँ क्लिपहरू जुन एकदमै महत्त्वपूर्ण क्लिपहरू हुन् हैन, जुन सिनहरू हो त्यो चाहिँ काटेर आफ्नो भिडियोमा चाहिँ हालिराख्नु भएको छ। यो हुँदाखेरि चाहिँ म विनम्र आग्रह गर्न चाहन्छु दर्शकहरूलाई, किनभने यस्तो नगरिदिनु होला। तपाईँहरूको यो भिडियोलाई काटेर हाल्नुभयो भने हाम्रो च्यानललाई असर पर्न सक्छ, किनकि हाम्रो दर्शकहरू झुक्किन सक्नुहुन्छ। त्यसैले यस्तो नगर्नुहोला भन्न चाहन्छु। र तपाईँहरूले ओरिजिनल भिडियो चाहिँ हाम्रो सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट मात्र हेर्न सक्नुहुनेछ। र तपाईँहरूले पछिल्लो समय धेरै माया गर्नुभएको छ हाम्रो नयाँ पात्र होइन पुरानै पात्र चाहिँ जुन अहिले पछिल्लो समय देखिएको छैन, मधु पात्र चाहिँ आउला कि नआउला, आउनुपर्छ, मधु पात्रलाई चाहिँ ल्याउनुपर्छ भन्ने कुराहरू हजुरहरूले जानकारी दिनुभएको छ। त्यो चाहिँ अब बिस्तारै कथा अनुसार चाहिँ मोडिँदै जान सक्छ, के कस्तो हुने भन्ने कुराहरू बिस्तारै थाहा हुन्छ। अहिले चाहिँ म तपाईँहरूलाई आजको 41 भाग के कस्तो भइरहेको छ, कस्तो आयो त भन्ने कुरा जुन अस्ति 40 भाग हेरिरहँदाखेरि हजुरको मनमा उत्सुकता थियो, अब 41 भागमा के हुन सक्ला त, कस्तो आउला त भन्ने कुराहरू मनमा लागिरहेको थियो। त्यो कुरा चाहिँ आज म खुलस्त गराउन चाहन्छु। अस्तिको 40 भागमा तपाईँहरूले देखिसक्नुभयो हैन, बसन्ते काम छोडेर घर आउनुभएको थियो, तर पछिल्लो समय फेरि बसन्तेको साउले चाहिँ आएर उसलाई धेरै कुराहरू फकाउनु भयो, भनौँ न फेरि कन्भिन्स गराउनु भयो। अब आगामी दिनहरूमा यस्तो हुँदैन, तिम्रो स्यालेरी पनि बढाइदिन्छु भनेर चाहिँ एकदमै बिन्ती गरेर चाहिँ बसन्तेलाई आफ्नो घरमा काममा फेरि फर्काएर लानुभएको छ। त्यसै गरेर यता राधा पात्र जुन पहिला घर परिवारको रिस गर्ने, डाहा गर्ने, सानो सानो तिनो कुराहरूमा पनि न्यु खोज्ने राधा चाहिँ माइत जब जानुभयो तब माइतीले चाहिँ उहाँलाई एकदमै राम्रो सबक सिकाउनु भएछ। उहाँ एकदमै राम्रो सुध्रेर आउनुभएको छ होइन। पहिला रिस गर्ने, डाहा गर्ने राधा अहिले चाहिँ सबै परिवारसँग मिलेर बस्दाखेरि एकदमै खुसी लागेको छ। त्यसै गरी उता जाम के भन्छ कविराज त आफ्नो श्रीमती सुध्रेर आएपछि खुसी नै हुन्छ होइन। त्यसै गरी शिशिर पात्र जुन पछिल्लो समय सबै कुराहरू मिलिरहँदाखेरि चाहिँ शिशिर पात्र शिशिरको कारणले गर्दा चाहिँ घर परिवारमा अलिकति समस्या निम्तिएको छ, किनभने मिलेको परिवारमा उनको कारणले गर्दा दरार पैदा हुन्छ कि भन्ने पनि एउटा डर उत्पन्न भएको छ। र त्यसै गरी यता रिमा चाहिँ रिमाको जिन्दगी ठिकठाक चलिरहेको छ अहिले चाहिँ, किनभने उनी कलेज गइरहेकी छिन्, घरमा पनि काम गरिरहेकी छिन्। राधा भाउजूले पनि पहिला चाहिँ पढ्न किन जानु पर्यो, मास्टरनी बन्न भनेर त्यसरी कराउने, रिस डाहा गर्ने राधा भाउजूले पनि अहिले सपोर्ट गरिरहनु भएको छ। रिमाले आज एक दिन जान्न भन्दाखेरि पनि तपाईँ यस्तो गर्नु हुँदैन, तपाईँ जसरी पनि पढ्न जानुपर्छ, तपाईँको लागि पढाइ जरुरी छ भनेर चाहिँ राधाले चाहिँ रिमालाई सम्झाउनुहुन्छ। रिमाको जिन्दगी ठिकठाक चलिरहेको छ। तर एउटा कुरा रिमालाई चाहिँ एकदमै मनमा लागेको कुरा के भन्दाखेरि बसन्ती यो घरमा त्यो घरमा फेरि काम गर्न नगइदिए हुन्थ्यो भन्ने उनको मनमा पीडा छ
हैन, त्यो जुन मनको कुरा छ त्यो चाहिँ अब परिवारले पनि स्वीकारेनन् र बसन्तीले पनि त्यो केही हुँदैन, राम्रो हुन्छ, त्यो तिमीलाई लागेको मात्रै हो हैन। अब मैले त्यस्तो भनेर काम गर्न गइनँ भने त हाम्रो घरमा तिमी कसरी पढ्छौ, आमालाई कसरी खुसी राख्ने, परिवारमा कसरी सुख हुन्छ, खुसी हुन्छ भन्ने कुराहरू भनेर रिमालाई चाहिँ भनौँ न त्यो कुरा रिमाको कुरा नमानेर चाहिँ बसन्ती काममा फर्किसकेका छन्। अब त्यो भइसकेपछि जुन उनी काममा त फर्किए, तर त्यहाँ चाहिँ बसन्तीको जीवनमा चाहिँ समस्या निम्ताउनको लागि इन्द्रे र पूजा चाहिँ लागि परेका छन् हैन। किनभने अब इन्द्रले चाहिँ आफ्नो पुरानो रिसलाई, पुरानो त्यो जुन दुश्मनीलाई चाहिँ अहिले बदला लिनको लागि चाहिँ योजना बनाइरहेका छन्। अब के योजना सफल होला त? जुन पूजाले चाहिँ अब बसन्तीलाई चाहिँ बेहोस हुने औषधि हालिदिने भन्ने कुराहरू भइरहेको छ, के त्यो कुराहरू सम्भव होला त? के त्यो गर्लान् त? त्यो गरिसकेपछि इन्द्रे र पूजाको जालमा बसन्ती परिसकेपछि के उम्कन सक्लान् त? बसन्ती त्यसबाट लडेर जितेर अगाडि बढ्न सक्लान् त भन्ने कुराहरू हामी सबैको मनमा चाहिँ एकदमै त्यो लागिरहेको कुरा, दर्शकहरूको मनमा पनि यो कुरा एकदमै हैन मनमा खेलिरहेको हुनसक्छ। बसन्ती धेरै दर्शकहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको छ, हजुरले प्रतिक्रिया दिइरहनु भएको छ। हामीले हजुरको कमेन्टलाई चाहिँ हेरिरहेका हुन्छौँ। हजुरहरूले एकदमै बसन्तीले सुख पाउनुपर्छ, इन्द्रे र पूजाले गरेको त्यो जुन प्लान छ त्यो चाहिँ असफल हुनुपर्छ, बसन्तीले दुःख पाउनु हुँदैन, बसन्ती फस्नु हुँदैन भन्ने हजुरहरूले प्रतिक्रिया राख्नुभएको छ। त्यही प्रतिक्रियाको आधारमा अब के तपाईँहरूले दिएको सुझाव सल्लाह अनुसारले भिडियो अगाडि बढ्न सक्ला त भन्ने कुराहरू पनि छ यहाँ। जुन बसन्ती पात्रले के त्यो कुराहरू सबै थाहा पाउन सक्ला त उनीहरूको योजना भन्ने कुराहरू सबैको मनमा खुल्दुली हुन सक्छ। र आजको 41 भागमा चाहिँ के त्यो कुरा बसन्तीले थाहा पायो त, पायो कि पाएन भन्ने कुराहरू चाहिँ तपाईँहरूमाझ म जानकारी दिन चाहन्छु। र त्योभन्दा पहिला चाहिँ हामी राधा पात्रको बारेमा पनि म थोरै जान्न चाहन्छु। हामी राधा पात्रलाई धेरै समयदेखि हेरिरहेका छौँ, किनभने उनी 20 वर्ष जुन शिशिर 1 वर्षको उमेरदेखि राधाले पालेर आउनुभएको थियो, अहिले शिशिर यति ठुलो भइसके होइन। शिशिर यति ठुलो हुन्जेलसम्म राधाले चाहिँ बच्चा पाएको थिएनन्, किनकि उनलाई धेरै ठाउँमा उपचार गर्न लगे, धेरै कुराहरू गर्दाखेरि पनि बच्चा नपाउने सम्भावना भएको थियो सायद होइन, त्यही भएर अहिलेसम्म बच्चा नपाएको थियो। तर एकदमै खुसियालीको कुरा के छ भने राधा चाहिँ बच्चा पाउने हुनुभएको छ, दुई जिउको हुनुभएको छ। यो कुराले घरमा एकदमै खुसी छाएको छ होइन, किनभने 20-20 वर्षसम्म एउटा कोखमा बच्चा नहुँदाखेरि, तर 20 वर्षपछि कोखमा बच्चा बस्यो भने एकदमै त्यो घरमा खुसियाली अवश्य पनि हुन्छ। त्यसैले त्यो घरमा सबैजना धेरै खुसी हुनुहुन्छ। राधाको त्यो अवस्था देख्दाखेरि चाहिँ एकदमै परिवारमा सुख शान्ति र खुसी छाएको छ। तर उता बसन्तीको जिन्दगीमा मात्रै के होला भन्ने कुराहरू हामी सबैलाई लागिरहेको छ। आजको भाग मैले अन्तिम आजको भागमा के भयो त, अब के हुन सक्ने सम्भावना छ त भन्ने कुराहरू तपाईँहरूमाझ मैले सबै कुरा खुलस्त गरायो भने दर्शकहरू भड्किनुहुन्छ कि भन्ने मलाई लाग्छ। किनभने तपाईँहरूलाई मैले यहीँबाट स्टोरी सबै बतायो भने तपाईँहरू उता फिल्म हेर्नै जानुहुन्न कि, ट्रेलर मैले बताइदिइहाल्छु, फिल्म हेर्नुको मजै नै आउँदैन होइन। त्यसैले म आज होइन फिल्म मैले बताएँ भने तपाईँहरू फिल्म हेर्न जानुहुन्न, मैले त ट्रेलर मात्रै दिने हो। त्यसैले सहरिया बुहारी सिरियल आजको 41 भाग पूर्ण रूपमा के कस्तो भइरहेको छ त, कुन पात्रले न्याय पाइरहेको छ, कुन पात्रले अन्याय गरिरहेको छ भन्ने कुराहरू सबै जान्नको लागि बसन्तीको जिन्दगी के अब सोचेको जस्तो होला त, भयो त भन्ने कुरा सबै जान्नु छ भने तपाईँहरूले हाम्रो सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट पुरा भिडियो हेर्न सक्नुहुनेछ। र मैले हरेक समय यस्तै भिडियोहरू बनाइरहेको हुन्छु। धेरै दर्शकहरूले चाहिँ माया दिनुभएको छ, तर त्यो फुल माया दिनुभएको छ कि थोरै माया दिनुभएको छ भन्ने कुरा चाहिँ म कन्फ्युजमा छु। यदि तपाईँहरूले साँच्चीकै मलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। र साथै मैले बोलेको कुराहरू तपाईँहरूलाई के कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। र मेरो बोल्ने तरिका, मेरो बोल्ने शैलीमा केही कमी कमजोरी छ भने त्यो पनि हजुरहरूले सुझाव सल्लाह दिन सक्नुहुनेछ। यस्तो तरिकाले बोल्दाखेरि अझै बेटर हुन्छ, यो बोल्ने शैलीले चाहिँ अझै धेरै म्याटर गर्छ, धेरै राम्रो गर्छ भन्ने कुराहरू हजुरहरूको मनमा लाग्छ भने, लागेको छ भने कृपया कमेन्ट गरेर मलाई सल्लाह दिन सक्नुहुनेछ। त्यसै गरेर मैले भिडियोहरूमा सधैँ सहरिया बुहारीको बारेमा बोलिरहँदाखेरि चाहिँ मैले आजसम्म पनि आफ्नो गाउँमा बोलिने, आफ्नो संस्कृतिलाई झल्काउने मेरो अर्ग्यानिक भाषा हैन, मेरो गाउँमा बोलिने, मेरो सुदूरपश्चिममा बोलिने, अझै भन्दाखेरि अछामको ढकारी गाउँपालिकामा मैले बोल्ने भाषाहरूलाई चाहिँ मैले प्रयोग गर्दै आएको छैन। किनभने धेरै दर्शकहरूले मैले बोलेको भाषालाई बुझ्न सक्नुहुन्न। किनभने म बस्ने छरछिमेकमा पनि कसैको अगाडि मैले मेरो भाषा बोलिरहँदाखेरि के भनेको भनेर प्रश्न सोध्नुहुन्छ, किनकि बुझ्नु हुँदो रहेनछ भन्ने कुरा। त्यसैले मैले नबोलेको। यदि मैले बोल्यो भने हजुरहरूले बुझ्नुहुन्न कि जस्तो लाग्छ, हैन? त्यसैले तर आज म चाहिँ तपाईँहरूमाझ बोल्छु थोरै है, तपाईँहरूलाई कस्तो लाग्छ, बोलेको मन पर्छ या पर्दैन त्यो पनि भन्नुहोला भन्न चाहन्छु। मैले आफ्नो भाषा बोल्नु पर्दाखेरि हैन, हामी चाहिँ नेपाली बोलिरहँदाखेरि नमस्कार आदरणीय दर्शकवृन्द भनेर चाहिँ नमस्कार सम्बोधन गर्छु भने मैले चाहिँ आफ्नो भाषा बोलिरहँदाखेरि सबैजना अहिले मेरो भिडियो कहाँबाट हेरिकन बस्या छौ, सबैजना जदो नमस्कार ढोक दिया, क्या छ तम्रो हरिखबर, निकै होला भन्ने आशा गरेकी छु। काँबाट हेरिकन बस्या छौ मेरो भिडियो, जहाँबाट हेरिकन बस्या छौ साथी कमेन्ट हद्द भन्या जन भुल्या राखे। तमीलाई कमेन्ट हर्यापछि मात्र मुकन बोल्ले, भिडियो बनाउने जाँगर आउँदो छ। अब तमीले कमेन्ट हर्यान, तमीले केही सुझाव सल्लाह दिएन भन्या त अब मैकन बोल्ले जाँगर पनि हराउँदो छ है। अब किन भन्या बोल्नको लागि, भिडियो बनाउनको लागि, कथालाई मोड्डको लागि त तम्रो सुझाव सल्लाहको पो खाँचो पड्डो छ त। किनभने हेद्दे तमी हौ, तमीले हेर्या छौ, तमीहरू हेद्दा छौ, तमीहरू जसो लाग्दो छ त्यसै कुरा कमेन्ट हर्यापट्टि पो म त्यही अनुसारले कुरा हद्द्याउँ भनिकन भन्दछु देखा। यस्तै यस्तै हो हाम्रो गाउँमा, यस्तै यस्तै चाहिँ गरेको बोलिन्छ। हामी सुदूरपश्चिम अछामी, म ढकारी अछाम ढकारी हो मेरो गाउँपालिका, का छ मेरो मनको राजा, ऐ मलाई भेटाइदेऊ देवी दुर्गा कालिका। हाम्रो ढकारी गाउँपालिकाको एउटा गीत थियो। मैले चाहिँ बिच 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 बिचमा यस्तो कुराहरू घुसाइरहँदाखेरि हजुर के बोले होला नभन्नु होला होइन। म हाम्रो सहरिया बुहारीकै बारेमै छु, अहिले चाहिँ यहीँ छु। मैले अलिकति चाहिँ बिचमा चाहिँ हाम्रो गाउँको भाषालाई पनि बचाउनुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने एउटा हिसाबले चाहिँ मैले चाहिँ यो गरेको। र अब धेरै कुराहरू भन्नुभन्दा पनि म फेरि पनि विनम्र अनुरोध गर्दछु, हाम्रो सहरिया बुहारी सिरियल तपाईँहरूले पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट अपलोड गरेको भिडियो मात्र हेर्न सक्नुहुनेछ। र हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ र अन्तिम या सुरुमा या बिचमा कुन कुन सिनहरूमा कस्तो किसिमको भइदिए हुन्थ्यो भन्ने कुराहरू लाग्छ, त्यो पनि प्रतिक्रिया दिनुहोला। र आजको लागि भिडियो धेरै बोल्नुभन्दा पनि तपाईँहरूलाई यति नै भन्छु र भिडियो अन्तिमसम्म हेर्नुभयो, तपाईँहरू सबैलाई धन्यवाद। आगामी आउने दिनहरूमा हामी फेरि भेट्ने छौँ। अर्को भिडियो हेर्नको लागि तपाईँहरूले अब आउने शनिबार पर्खिनु होला, किनभने मैले चाहिँ हप्तामा 3 चोटि भिडियो बनाउने गर्छु। 3 चोटि भिडियो बनाइसकेपछि तपाईँहरूले शनिबार कुर्नुहोला। आज बिहिबार भइसक्यो, भोलि मात्र कुरेर पर्सि बेलुका हेर्न सक्नुहुनेछ। हजुरहरूले हाम्रो भिडियो हेर्नुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र लक्ष्मी बुढा तपाईँहरूमाझ सहरिया बुहारी सिरियलकी रिमा अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार। अन्तिममा एउटा देउडा गीत गाएर जान्छु ल।
हे साई र म परेवा जोडी घुटुक बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया। मुना र मदनका जसो घुटुक बाडुली लाया, बिछोडा जान हौ प्यारा रातिमा सपनी आया। मुना र मदनका जसो घुटुक बाडुली लाया, बिछोडा जान हौ प्यारा रातिमा सपनी आया।
सबैलाई धन्यवाद। जय सहरिया बुहारी।